आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम नागरिक सरोकारमा हार्दिक स्वागत छ। कार्यक्रम नागरिक सरोकार हरेक नयाँ विषयवस्तुमा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामीले सडक सुरक्षाबारे जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रमुख कनक शाहीलाई निम्त्याएका छौँ। यहाँलाई स्वागत छ।
Thank you sir, thank you.
सडक सुरक्षा गर्न बाँकेमा कस्तो चुनौती छ?
चुनौतीको विषय गर्ने हो भने मैले यहाँ आएको करिब 2 महिना जति भयो। 2 महिनाको सुरुवात दिनमै मैले अलिकति स्टडी गरेर भनेको कुरा नै त्यही नै हो अहिलेसम्म मैले देखेको। बाँके जिल्लाको समग्र ट्राफिक व्यवस्थापन विशेष गरी हाइवे र सडक सञ्जालमा सबै जिल्ला जोडिएको भएको कारणले गर्दा तीव्र सहरीकरण, बसाइसराई, त्यसले गर्दा जनसङ्ख्याको बढ्दो चापले गर्दा स्वाभाविक रूपमा सवारी साधनहरू पनि बढी भएका छन्। त्यसैको प्रक्रिया स्वरूप नै होला नेपालगञ्जमा अटोको सङ्ख्या धेरै भएको, हाम्रो सहरलाई चाहिने भन्दा बढी अटो र नेपालगञ्जमा र विशेष गरी कोलपुरमै पनि अव्यवस्थित रूपमा पार्किङहरू, मान्छेले जहाँ चाहिँ आफ्नो सजिलो हुन्छ त्यहीँ गर्ने पार्किङले गर्दाखेरि नेपालगञ्जको ट्राफिक व्यवस्थापन, ट्राफिक सवारी आवागमन र नेपालगञ्ज र कोलपुरको समग्रमा सहरी सौन्दर्यलाई पनि यसले असर गरिरहेको छ। ट्राफिक व्यवस्थापनमा चुनौती र सडक सुरक्षामा चुनौती पनि यही नै हो।
अहिले यो चालु आर्थिक वर्षमा सडक दुर्घटना पनि भएका छन् होइन, यसमा कस्ता खालका सवारी साधनहरू बढी दुर्घटना भएका छन् र दुर्घटनाको कारणहरू के के होलान्?
अब दुर्घटना सबै खालका सवारी साधनहरू भएको छ, यही सवारी साधन मात्रै भएको छ भन्ने छैन। त्यो जस अलिकति बढी रेटमा कज अफ एक्सिडेन्ट, अब त्यसमा सहभागी सवारी साधनको प्रकृति हेर्दाखेरि चाहिँ सबै सवारी साधनहरू दुर्घटना भएको छ, तर म्याक्सिमम् सानो ठुलो दुर्घटनाको कारक चाहिँ अटो देखिने, अटो रिक्सा, त्यसको कारणले अलिकति बढी दुर्घटना भएको हो कि त्यसले हुने चाहिँ loss of life, loss of प्रपर्टीको कुराहरू चाहिँ त्यो पर्सेन्टेजमा हेर्दाखेरि चाहिँ अब कम देखिन पनि सक्छ, तर दुर्घटनाको रेट चाहिँ अलिकति बढी अटोको कारणले हो कि जस्तो हामीलाई लागेको छ, त्यो तथ्याङ्क पनि छ त्यो। अनि अर्को कुरा दुर्घटनाको कारण यहाँले भने जस्तो दुर्घटनाको कारण चाहिँ अब हामीले धेरै कारणले दुर्घटना हुन्छ। एक्सिडेन्ट भनेको शब्द आफैमा अब अप्रत्याशित रूपमा आइपर्ने घटना हो। त्यसमा चाहिँ दुर्घटनाका विभिन्न कारणहरूमध्ये कतिपय कारण हाम्रो अब सवारी साधनको अवस्थाको कारणले गर्दा पनि दुर्घटना भएको देखिन्छ र अर्को कुरा चालकको व्यक्तिको लापरवाहीको कारणले गर्दा पनि दुर्घटना भएको देखिन्छ। अनि बाटोको अवस्था, हाम्रो बाटोको अवस्थाको कारणले पनि दुर्घटना भएको देखिन्छ भने अब अहिलेको मौसम भनेको अब फेरि अहिलेको विशेष गरी अहिलेको मौसममा अब यो हुस्सुले गर्दा बाटो राम्रोसँग क्लियर नदेखिने र हाई स्पिडलाई चाहिँ कन्ट्रोल गर्न गाह्रो हुने, त्यो कारणले गर्दा चाहिँ भिजनको कारणले गर्दा दुर्घटना हुने पनि कारणहरू छ। यो कारण छ। विगतमा भएका दुर्घटनाका प्रकृतिहरूलाई पनि हामीले अध्ययन गर्ने हो भने यही भित्र, यही पेरिफेरीमा रहेर दुर्घटना भएको देखिन्छ।
जस्तो अब सडक दुर्घटना को कारण चाहिँ बाटो, अनि त्यसपछि आएर लो भिजन होइन, अनि हाई स्पिड, ओभर स्पिड जस्ता कजहरू देखिन्छन् होइन, र यसलाई नियन्त्रण गर्नलाई यहाँहरूले पनि प्रयास गर्नुभएको छ। अझै के के गर्नु पर्ला?
हेर्नुहोस्, अब हामीले यस्तो छ, यसमध्ये सडक दुर्घटनाका कारणहरूमा एउटा चालकको लापरवाही रोक्नको निमित्त विशेष गरी पहिलो प्राथमिकता चाहिँ चालकको लापरवाही रोक्नको निमित्त सवारी चालक स्वयंको हुन्छ। दोस्रो चाहिँ जिम्मेवारी भनेको सवारी व्यवस्थापकको हुन्छ। उसले छनौट गर्ने सवारी चालक र उसले प्रशिक्षित गर्ने सवारी चालक र उसले निर्देशन दिने सवारी चालक। म निश्चय नै एकजना सवारी चालकलाई जति गाइडेन्स सवारी व्यवस्थापकले गर्नुहुन्छ, सवारी ओनरले गर्नुहुन्छ, त्यहाँभन्दा धेरै चाहिँ मलाई लाग्छ ट्राफिकले गर्न सक्दैन। किनभने हामीले गर्ने भनेको समग्रमा गर्ने हो, तर सवारी व्यवस्थापकले गर्ने भनेको त इन्डिभिजुअल गर्ने हो नि त। राम्रो सवारी चालक उहाँले छनौट गर्नुहुन्छ, राम्रो सवारी चालकलाई उहाँले प्रायोरिटी दिनुहुन्छ, राम्रो सवारी चालकलाई उहाँले त्यही किसिमको पारिश्रमिक दिनुहुन्छ, राम्रो आफ्नो सवारी चालकलाई त्यही किसिमले उहाँले निर्देशित गर्नुहुन्छ। एक नम्बर प्रायोरिटी भनेको चालक हो, चालकपछि सवारी व्यवस्थापक हो। आफ्नो चालकको लापरवाहीलाई कम न्यूनीकरण गर्नको निमित्त योगदान कन्ट्रिब्युट गर्न सक्ने क्षेत्र मैले त्यसलाई पोइन्ट आउट गर्छु। दोस्रो रूपमा हामीले पनि धेरै प्रयासहरू गरेका छौँ। त्यसमा सवारी चालकको लापरवाही नियन्त्रण गर्नको निमित्त सवारी चालकका डकुमेन्ट चेक गर्नेदेखि लिएर स्पिड कन्ट्रोल गर्नलाई हामीले लिडार गनहरू प्रयोग गर्नेदेखि लिएर मापसे चेकिङ गर्नेदेखि लिएर लापसे चेकिङ गर्नेदेखि लिएर डबल चालकहरू छ कि छैन त्यो चेक गर्नेदेखि लिएर थुप्रै कुराहरू हामीले अहिले होल्डिङ सेन्टर पनि बनाएर हजुरको अहिले तत्काल चाहिँ लागू भएको छैन, लङ रुटको सवारीहरूलाई रेस्ट गराएर अगाडि बढाउने पनि छ। यहाँ थुप्रै हामीले चाहिँ कामहरू अब जनचेतना हजुरको चालकसँग 3 मिनट कार्यक्रमहरू थुप्रै कार्यक्रमहरू हामीले चालकको लापरवाहीलाई नियन्त्रण गर्नको निमित्त हामीले कामहरू गरेका छौँ। यद्यपि यो हाम्रो प्रयास दुर्घटनाको निमित्त न्यूनीकरणको निमित्त पर्याप्त भएको छैन। यसमा सबैको चाहिँ हातेमालोको चाहिँ एकदम जरुरी छ। एउटा पक्ष त्यो हो। अर्को चाहिँ सवारी दुर्घटनाको कारणमा हामीले गरेको चाहिँ हाम्रो अर्को कारण चाहिँ हजुरको यान्त्रिक छ। यान्त्रिक जाँच चाहिँ ट्राफिक व्यवस्था के अरे ट्राफिक प्रहरीले यान्त्रिक जाँचको डकुमेन्ट चाहिँ हेर्ने हो, तर यान्त्रिक जाँच चाहिँ वास्तवमा जाँच गर्ने चाहिँ मेकानिकल इन्जिनियरले सम्बन्धित यातायात व्यवस्था कार्यालयबाट गर्ने हो। यातायात व्यवस्था कार्यालयले चाहिँ कुनै पनि सवारीको चाहिँ यान्त्रिक जाँच गरिदिएर यो सवारी चाहिँ नेपालको सडकमा यो सडकमा गुडाउन योग्य छ कि छैन भनेर उहाँहरूले भेरिफाई गरेर चाहिँ सडकमा पठाउनु भयो भने पठाउनु भइरहेको हुन्छ। उहाँहरूले आफ्नो तर्फबाट राम्रो ड्युटी गर्नुभयो, पर्फर्म गर्नुभयो भने यान्त्रिक कारणले हुने सवारी दुर्घटना न्यूनीकरणमा चाहिँ यातायात व्यवस्था कार्यालयको अलिकति बढी रोल छ यसमा हाम्रो ट्राफिकभन्दा पनि। अनि अन्य कारणहरू अब जस्तो बाटोको कारणले पनि दुर्घटना हुन्छ, यहाँहरूले देख्नु भएको छ। अब अन्य कन्ट्री विकसित कन्ट्रीहरूमा त बाटोको कारणले दुर्घटना भए पनि अदालतमा मुद्दा पर्छ र त्यसले पीडितले चाहिँ क्षतिपूर्ति पाउँछ। नेपालमा त्यो परिस्थिति त छैन। तर पनि अहिले सडक डिभिजनले पनि अब हाम्रो यहाँले देख्नु भएको छ खाल्डाखुल्डी पुर्ने, काठमाडौँ महानगरपालिकामा त हजुरको त्यो चाहिँ इन्फ्रास्ट्रक्चर एम्बुलेन्स नै छ। यी कुराहरू चाहिँ अब बाटोको गुणस्तरलाई सुधार्नलाई र त्यो अन्ततोगत्वा त्यो गएर ट्राफिक व्यवस्थापन र सडक दुर्घटना न्यूनीकरणमा नै त्यसले कन्ट्रिब्युट गर्छ। त्यो निकायहरूले पनि यसमा गरिराखेको छ।
जस्तो जनचेतनाको कुरा गर्नुभयो होइन, यहाँहरूले कस्ता कस्ता ठाउँमा त्यो जनचेतनाका लागि के के गर्नुभएको छ?
हजुर, हामीले चाहिँ यसमा के गरेका छौँ भने एक नम्बरमा हामीले पहिलो कुरा चाहिँ जनचेतनाको लागि चालकहरूसँग नै हामी बढी फोकस छौँ। चालकहरूको समूहसँग अन्तर्क्रिया कार्यक्रम गर्ने, चालकसँग 1 मिनट 3 मिनट कार्यक्रमहरू गर्ने।
कस्तो खालको यसमा?
जस्तो यसमा यस्तो छ, चालकसँग 3 मिनट कार्यक्रम कुन मोडालिटीमा गर्ने भन्ने ठ्याक्कै छैन। हामीले चालकसँग 3 मिनट कुराकानी गर्छौँ, संवाद गर्छौँ। त्यहाँभित्र चाहिँ हजुर हामीले छलफल गरेका, अन्तर्क्रिया गरेका सवारी दुर्घटना न्यूनीकरण गर्न के गर्न सकिन्छ, तपाईँ हाम्रो चालकको चाहिँ लापरवाहीलाई नियन्त्रण गर्न के गर्न सकिन्छ, कसरी सञ्चार चलाउनु भएको छ, तपाईँको सवारी साधनको चाहिँ अवस्था यान्त्रिक अवस्था के छ, जाँच गरेको समय कति भयो, जाँच फेल छ कि छैन त्यो हेर्नु पर्यो। सवारी चलाउँदाखेरि सुरुमा के के चिजहरू चेक हेर्ने, सवारीको कन्डिसन चाहिँ कुन अवस्थामा राख्ने यावत विषयमा चाहिँ यो मात्रै नभएर हामीले प्यासेन्जरसँग, सेवाग्राहीसँग चालकले गर्ने व्यवहारको सम्बन्धमा पनि अन्तर्क्रिया गर्ने गरेका छौँ। यसले गर्दा चाहिँ अलिकति दुर्घटना न्यूनीकरणमा सपोर्ट गर्छ कि भनेर अहिले पनि भर्खरै हाम्रो यातायात के अरे हाम्रो प्रदेश राजमार्ग नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलबाट हाम्रो तालुक कार्यालयबाट पनि यो कार्यक्रमलाई फर्स्ट प्रायोरिटी राखेर डे 1 सन्डे चाहिँ यो कार्यक्रम गर्ने गरेका छौँ हामीले प्रत्येक हरेक हप्ता।
हरेक महिनाको हरेक हप्ताको आइतबार
हजुर हजुर, आइतबार।
चालकसँग 3 मिनट कार्यक्रम गर्ने गर्नुभएको छ।
अहिलेसम्म हामीले चाहिँ सचेतना कार्यक्रम 366वटा कार्यक्रम गरिसकेका छौँ। यसमा हाम्रो जम्मा 40,081 जना लाभान्वित भइसक्नु भएको छ।
अहिलेसम्म चालु आर्थिक वर्षको अहिलेसम्म सडक दुर्घटनाबाट बाँकेमा मात्र 25 जना मृत्यु वरण गर्नुभएको छ होइन, ज्यान गुमाउनु भएको छ भने घाइते सामान्य र गम्भीर गरेर लगभग 900 जना चाहिँ घाइते हुनुभएको छ होइन। र तपाईँहरूको सक्रियता बढ्दा बढ्दै पनि सरदर हेर्दाखेरि महिनामा लगभग 5 जनाको दरले मृत्यु हुने र सयौँको दर सङ्ख्यामा सयको सङ्ख्यामा चाहिँ घाइते हुने अवस्था आएको छ होइन। यो दुर्घटनालाई अझ न्यूनीकरण गर्नलाई के गर्नु पर्ला?
यसमा हेर्नुहोस्, अब एक नम्बर सबैभन्दा पहिला दुर्घटनाका कारणहरू, यसमा धेरै अघि मैले कारणहरूको विषयमा भने, यहाँ उल्लेख गरेँ। त्यो मध्ये धेरै कारणहरू चाहिँ मैले देखेको लापरवाही नै फर्स्ट प्रायोरिटी, फर्स्ट चाहिँ नै कज हो जस्तो लाग्छ मलाई एक्सिडेन्टको।
त्यो लापरवाहीलाई नियन्त्रण गर्नको निमित्त स्वयं चालक एकदम चाहिँ कन्भिन्स हुनु पर्यो, अवेर हुनु पर्यो। त्यस्तो चालक चाहिँ अवेर हुनुभयो भने मलाई लाग्छ यो लापरवाहीको कारणले दुर्घटना बढी भएको छ, यो न्यूनीकरण हुन्छ। त्यसमा चाहिँ हामीले गर्ने प्रयासहरू चाहिँ एकदम म्याक्सिमम् प्रयासहरू पनि गरेका छौँ। थोरै समय अगाडि हाम्रो चाहिँ ट्राफिक महाशाखाले एउटा परिपत्र पनि गरेको थियो। संयोगवश परिपत्र हुनुभन्दा 3-4 दिन अगाडि नै मैले त्यसमा चाहिँ यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेबाट साप्ताहिक कार्यक्रम विकली ड्युटी सेलिब्रेसन भन्ने हुन्छ हाम्रो, त्यसमा चाहिँ त्यो मैले साप्ताहिक कार्यक्रममा पनि राखेको थिएँ। ओभर सिटको कारणले गर्दा सिट क्षमता आफ्नो भारवहन क्षमताभन्दा बढी सवारी साधनले चाहिँ सिट क्षमता राखेर यात्रु ओसार पसार गर्यो र कुनै पनि सरसामानहरू बोक्यो भने चाहिँ दुर्घटना हुन्छ भन्ने टाइपको भएको छ। यसलाई नियन्त्रण गर्न प्रभावकारी कदम चाल्नु भन्ने टाइपको एउटा परिपत्र भएको थियो। संयोगवश मैले 2-3 दिन अगाडि नै त्यो काम गरेको थिएँ। यसमा चाहिँ हामीले विभिन्न चाहिँ 300वटा गाडीको मलाई लाग्छ 467वटा भन्दा बढी सिटहरू र मुढाहरू चाहिँ हामीले नियन्त्रणमा लिएर ल्याएर यहाँ चाहिँ हामीले अहिले पनि हामीले यहीँ राखेका छौँ। तिनीहरूलाई नियन्त्रणमा लिएर कारवाही गरेका थियौँ एक हप्तामा, र तथापि एक हप्तामा त्यो कार्यक्रम गरे तापनि अहिले पनि त्यो कार्यक्रम कन्टिन्यू नै छ। यो पनि एउटा दुर्घटना न्यूनीकरणमा हामीले हाम्रो कार्यालयबाट भएको एउटा कदम हो, यो गरेका छौँ। यो लगायत थुप्रै कामहरू हामीले गरिराखेका छौँ। भविष्यका दिनहरूमा पनि गर्ने कामहरू विशेष गरी जनचेतनामूलक कार्यक्रमहरूमा यहाँहरूलाई हामी इन्भाइट पनि गर्छौँ, सूचना सम्प्रेषण पनि गर्छौँ र हाम्रो कार्यालयबाट हुने कामहरूलाई हामी सम्प्रेषण गरौँला।
दुर्घटनाको अर्को कारण ओभरलोड पनि हो होइन।
हजुर,
अब यहाँ चाहिँ क्षमताभन्दा बढी, सडक क्षमताभन्दा चाहिँ बढी ओभरलोड बोकेर पनि के अरे हिँड्ने गरेको पाइन्छ होइन। र यसलाई कन्ट्रोल गर्नका लागि के गर्नुभएको छ?
अब यसमा त यस्तो हो, अब ओभरलोड चाहिँ ठ्याक्कै हाम्रो सवारी साधन लोड हुने स्थानमा ट्राफिक प्रहरी छैन, अब बाटोमा चाहिँ ट्राफिक प्रहरी भेटिन्छ। विशेष गरी इन्डियाबाट आउने सवारी साधनको ओभरलोडको विषयमा पनि नेपालगञ्जमा बारम्बार कुरा उठ्दै आइरहेको पनि छ। त्यसमा मैले डेटा पनि राखेको छु यहाँ, मलाई लाग्छ 13वटा सवारी साधन हो जस्तो लाग्छ मलाई। विशेष गरी नेपालगञ्जबाट इन्डियाबाट आउने सवारी साधनहरू आइसिपीमा चाहिँ अनलोड हुन्छ, आइसिपीमा चेक जाँच हुन्छ, आइसिपीमा काँटा पनि हुन्छ। आइसिपीमा चेक जाँच भएर आइसकेपछि हाम्रो ट्राफिक चाहिँ आइसिपीमा छैन। आइसिपीमा नभइसकेपछि हाम्रो ट्राफिक चोकमा चेक हुन्छ, एउटा पोइन्टमा मात्रै चेक हुन्छ हाम्रो। त्यहाँ ट्राफिक चोकमा चेक भइसकेपछि त्यहाँ भएको ओभरलोड, हामीलाई शङ्का लागेको ओभरलोड काँटामा लिएर हेर्छौँ, शङ्का लाग्यो भने, र कतिपय कुरा उहाँहरूले आफै पनि स्वीकार्नुहुन्छ चालकहरूले। र अर्को कुरा भवरलोडहरूलाई पनि हामीले त्यहीँ कारवाही गरेर अनलोड गरेर अर्को गाडीमा चाहिँ पोल्टी गरेर पठाउने गरेका छौँ। त्यसमध्ये म आइसकेपछि मात्रै पनि 13वटा गाडीलाई हामीले त्यो किसिमको कारवाही गरेका छौँ, 2 महिनामा गरेका छौँ। यसले गर्दा चाहिँ हामीले अब ओभरलोड बोकेर आउने भित्रिने सवारी साधनहरूलाई चाहिँ कारवाही गरेको डेटा यो हो। यसलाई चाहिँ कन्टिन्यू गरेर जान्छौँ हामी।
खास गरेर ट्राफिकहरूलाई चाहिँ एउटा चाहिँ आरोप के छ भने कुनामा बस्ने, कुनामा बसेर चिट लिएर कुनामा बस्ने र चाहिँ लुकेर बस्ने र चिट उठाउने भन्ने आरोप पनि छ। अब यसलाई कसरी गर्नु, तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ?
अनि यसमा मेरो स्पष्ट के छ भने हजुरको, मैले पनि यहाँहरूले मात्रै सुनेको विषय होइन यो मैले पनि सुनेको विषय हो। मैले अहिले मात्रै होइन, म यहाँ आउनुभन्दा पहिले पनि मैले सुनेर आएको विषय हो। यो यस्तो ट्राफिकको विषयमा चाहिँ यहाँले भने जस्तै, यहाँले उठाएको जस्तै आरोपहरू, गुनासोहरू पब्लिकको, त्यो सम्बद्ध भिडियोहरू पनि कतिपय चाहिँ भिडियोसहित सामाजिक सञ्जालमा आएको पनि दृश्य, त्यो चाहिँ अभद्र दृश्य मैले देखेको विषय हो। तथापि म यहाँ आइसकेपछि मैले के भनेको छु भने पब्लिकली आज पनि यहाँको यो लोकप्रिय सञ्चार माध्यमबाट म आह्वान गर्न चाहन्छु, त्यस्तो किसिमको कुनै पनि गतिविधि बाँके जिल्लाको हकमा कुनै ट्राफिक प्रहरी कार्यालयको ट्राफिक प्रहरी पोस्टमा खटेको ट्राफिक प्रहरी कर्मचारीले त्यो किसिमको गतिविधिमा संलग्न भएको यहाँले सप्रमाण देख्नुभयो भने प्रमाणसहित मेरो चाहिँ फोन नम्बरहरू ओपन नै छ, मेरो कार्यालय यहीँ यो सबैलाई थाहा पनि छ, मलाई जानकारी यहाँहरूले गराउनु भयो र प्रमाणसहित मलाई पेस गर्नुभयो भने त्यस्तो कर्मचारीलाई मैले चाहिँ हाम्रो प्रचलित कानुनले गर्न मिल्ने विभागीय कारबाही के गर्न मिल्छ त्यो कारबाही गरेर म त्यसलाई चाहिँ एउटा नमुनाको रूपमा चाहिँ यहाँहरू समक्ष म पेस गर्न चाहन्छु। त्यहाँ बाहेक अब सुनेको बजारमा सुनिएका हल्लाकै आधारमा, कसैले गरेको चाहिँ प्रचारकै आधारमा त्यसले चाहिँ एउटा सोसल मिडियामा सामाजिक सञ्जालमा टिका टिप्पणी फेरि त्यो प्रक्रिया प्रतिक्रिया पाउने बाहेक त्यसले ठोस रूपमा केही काम गर्छ जस्तो मलाई लाग्दैन।
सवारी साधन चलाइरहँदाखेरि सवारी नियम उल्लङ्घन गरेकालाई हामीले कस्तो किसिमको कारवाही गर्ने गरेको छ र अहिले पनि नगदै उठाउने गरेको छ वा ब्याङ्किङ सिस्टमबाट, अनलाइन सिस्टमबाट केबाट चाहिँ सेवा दिने गरेको छ?
हजुर, यो सवारी चालक अनुमति के अरे सवारी चालकहरूलाई सवारी नियम उल्लङ्घन गरे बापत हामीले धेरै प्रकृतिको कारबाही छ। त्यसमा थुप्रै दफाहरू छ। त्यो दफा यहाँहरूले हामीले कारबाही गर्ने त्यो कारबाहीको चिटमा पनि उल्लेख गरेका हुन्छौँ। कारबाही धेरै प्रकृतिको छ। त्यसमा हामीले यहाँले क्वेसन सोधे अनुसार चाहिँ नगद हामीले कारोबार गर्दैनौँ, नगद अहिले हुँदैन। त्यसमा चाहिँ हामीले ब्याङ्किङ प्रणालीबाट हामीले चिट चाहिँ काट्छौँ, चिट नम्बर हुन्छ, त्यो चिट नम्बर अनुसार चाहिँ ई सेवाबाट, खल्तीबाट, अरू ब्याङ्किङ प्रणालीबाट चाहिँ त्यो राजस्वमा तिरेर उहाँले राजस्व तिरेको प्रमाण ल्याउनु भयो भने हाम्रो त्यो सिस्टमबाट त्यो हट्छ। त्यही नै प्रक्रिया हो, अहिले नगद चल्दैन। अनि अर्को कुरा यो राजस्वको कुरा पनि त्यही नै हो। अहिले कुनै पनि नगद चाहिँ यसमा कारोबार हुँदैन, चिट प्रणालीबाट जान्छ। अर्को ई चलान छ हाम्रो। पहिला चाहिँ डकुमेन्ट राखेर हामीले चिट काट्थ्यौँ, अहिले पनि त्यो कतिपय गरिराखेको छ। अनि ई चलानमा चाहिँ हजुरको डकुमेन्ट पनि राख्नु पर्दैन, सिधै चाहिँ ई चलानबाट हामीले चाहिँ एउटा प्लेटफर्म छ, हाम्रो सिस्टम छ, त्यो सिस्टममा हामीले चिट काट्न मिल्छ, कारवाही गर्न मिल्छ, उहाँले चाहिँ अनलाइन नै पेमेन्ट गर्नुहुन्छ।
चालु आर्थिक वर्षको अहिले पुस महिनासम्म 10,987 सवारी साधन कारबाहीमा परेका रहेछन् होइन, सवारी साधन नियम उल्लङ्घन गर्ने र यिनीहरूबाट राजस्व सङ्कलन चाहिँ 87,72,500 राजस्व पनि सङ्कलन भएको रहेछ होइन। अब राजस्व के अरे सवारी साधन कारबाही मात्रै गर्ने गर्नुभएको छ कि उनीहरूलाई अब यो कारबाही नदोहोरियोस् भन्ने किसिमको कुनै क्लास पनि दिने गर्नुभएको छ?
हेर्नुहोस्, यो हाम्रो मैले सुरुबाटै भनिरहेको कुरा के हो भने ट्राफिकको कहिले पनि राजस्व प्रायोरिटीको कुरा होइन। हाम्रो राजस्व उठाउने आफ्नै राजस्व कार्यालयहरू छन्, कर कार्यालयहरू छन्, उनीहरूले उठाउँछन्। राजस्व चाहिँ हाम्रो प्रायोरिटीको कुरा होइन, प्रायोरिटीको कुरा होइन, यो बाध्यताको विषय हो। यो 87 लाख जति छ यहाँ, यो बाध्यताको विषय हो। यहाँभन्दा त हामीले यसको 10 गुणा बढी हामीले चाहिँ के गरेका छौँ भने एक्सक्युज गरेका छौँ। मैले अहिले पनि पछिल्लो समय गरेका नयाँ नयाँ गतिविधिहरू, जति पनि गतिविधिहरू गरेका छु तल यहाँ उल्लेख गरेको छु मैले, यी गतिविधिहरू पहिलोचोटिलाई सम्झाइ बुझाइ नै गरेर छोडेको छ। अस्ति पनि 300वटा सवारी साधनको हामीले सिट चाहिँ निकालेर राख्यौँ, सबै सवारी साधनलाई हामीले सम्झाइ बुझाइ पठाएको होइन भने यातायात व्यवस्था कानुन अनुसार चाहिँ यो 300वटा सवारी साधन नै सिट परिवर्तन, संरचना स्वरूप परिवर्तनमा यातायात व्यवस्था कार्यालयबाट कारवाही हुनुपर्ने सवारी साधन हो। यो मात्रै नभएर यो डेटामा अर्को पनि के इन्क्लुड छैन भने हामीले जति पनि सवारी साधनहरू नियन्त्रणमा लिएर यातायात व्यवस्था कार्यालय पठाएका छौँ कारवाहीको लागि, त्यहाँ उठेको राजस्व पनि यहाँ इन्क्लुड छैन। अहिले भर्खर अस्ति भर्खर मात्रै 2 दिन मात्रै रिन्यू फेलको मात्रै हामीले दुईवटा सवारी साधन मात्रै नियन्त्रणमा लिएर यातायात व्यवस्था कार्यालय पठाएको, हजुरको 2,67,170 रुपियाँ चाहिँ 2 दिन मात्रै त्यसको राजस्व उठेको छ। हामीले यो नम्बर प्लेट आफू खुसी परिवर्तन गरी सञ्चालन गरेका विभिन्न 17वटा सवारी साधनलाई चाहिँ हामीले यातायात व्यवस्था कार्यालय पठाएका थियौँ। ती सबैलाई 10,000देखि 15-20 हजारसम्म कारवाही भएको छ। त्यो सबै राजस्व पनि यहाँ इन्क्लुड छैन। यस्ता थुप्रै राजस्वहरू चाहिँ हाम्रो डेटामा इन्क्लुड छैनन्, जो हाम्रो सिस्टममा राजस्वमा चाहिँ देखिन्छ त्यो मात्रै हो। यो हामीले एक्सक्युज गरेको, एकचोटिलाई एक्सक्युज गरेको, सम्झाइ बुझाइ पठाएको भन्दा बाहेक पनि हाम्रो कारणले उठेको राजस्व मात्रै पनि हाम्रो यहाँ डेटामा इन्क्लुड छैन, जो चाहिँ यातायात व्यवस्था कार्यालयको डेटामा होला त्यो छ। यो चाहिँ एक नगण्य मात्रामा मात्रै हामीले यहाँ देखिन्छ। हाम्रो प्रायोरिटी भनेको राजस्व नभई ट्राफिक व्यवस्थापन नै भएको भएर हामीले यो चाहिँ डेटा अलिकति कम पनि छ राजस्व।
अब जनशक्तिको हिसाबमा कस्तो छ? हामीसँग पर्याप्त मात्रामा जनशक्ति छ?
जनशक्ति त यस्तो छ, हेर्नुहोस्, अब बाँके जिल्लामा जनशक्ति अब काजमा ल्याएर नै हामीले चलाइराखेका छौँ। अहिले हाम्रो अब जनशक्ति पहिला दरबन्दी ओएनएम चाहिँ हाम्रो पुरानो ओएनएम छ, हाम्रो जम्मा 23-24 जना मात्रै दरबन्दी हो यहाँ। त्योभन्दा बाहेकको जनशक्ति अहिले हामीसित करिब करिब 77 जना जनशक्ति कार्यरत हुनुहुन्छ। यो पर्याप्त त छैन, नेपालगञ्जमा त्यही किसिमको समस्या छ। पोस्टहरूमा चाहिँ ठिकै भए तापनि नेपालगञ्ज र कोहलपुरलाई चाहिँ अपर्याप्त नै छ।
तथापि अब दरबन्दी सङ्ख्या एकदमै कम, ठुलो सङ्ख्यामा काजमा कार्यरत भएको भएर यसैले चलाउनु परेको छ, चलाइराखेका छौँ।
सडक सुरक्षा अथवा सडकलाई सुरक्षित पार्नका लागि तपाईँका प्रायोरिटीमा रहेका योजनाहरू 1, 2, 3 भन्दाखेरि कुन केही योजनाहरू त्यस्ता बनाउनु भएको छ?
हाम्रो के छ भने एक नम्बरमा मैले नै यसलाई मैले मेरो ट्राफिकको कोर फङ्सनमा नै हिट गर्ने भन्ने मेरो प्लान छ। जस्तो हामीले अन्य निकायले गर्नुपर्ने रेस्पोन्सिबिलिटीका कामहरूमा धेरै इन्टरटेन नगरेर हाम्रो कोर जिम्मेवारी के हो त, हामीले सवारी साधनलाई नै हेर्ने हो। हाम्रो जिम्मेवारी चाहिँ सवारी साधनमा नै हेर्ने हो, सवारी साधनको टायरमा नै हेर्ने हो, कहाँ गुडिरहेछ, कसरी गुडिरहेछ, कसरी सञ्चालनमा छ, त्यही नै हेर्ने हो। त्यसैमा हिट गरिराखेका छौँ हामीले अहिलेसम्म। म आएदेखि नै डे वानदेखि लिएर हजुरको थुप्रै यो हेर्नुहोस्, यो आफू खुसी नम्बर प्लेट परिवर्तन गरेका सवारी साधन 58वटा नियन्त्रणमा लिनुदेखि लिएर 17वटा यातायात व्यवस्था कार्यालयमा पठाउनुदेखि लिएर यो ध्वनि प्रदूषण गर्ने मोटरसाइकल नियन्त्रणमा गर्नेदेखि लिएर थुप्रै यहाँ कार्यक्रमहरू नोट पोइन्ट आउट पनि गरेका छु। यी जति कार्यक्रम छन् ट्राफिकको कोर फङ्सनमा हिट गरे मात्रै छ। मेरो एक नम्बर प्रायोरिटी यही नै हो। धेरै अन्य निकायले गर्नुपर्ने कामहरूमा धेरै इन्टरटेन गर्नुभन्दा पनि कोर फङ्सनमा आफ्नो प्राइम रेस्पोन्सिबिलिटीमा चाहिँ हामी स्ट्रिक्टली लाग्यो भने ट्राफिक चाहिँ व्यवस्थापनमा सहजता हुन्छ र दुर्घटना न्यूनीकरण पनि कम न्यूनीकरण हुन्छ भन्ने मेरो एउटा आत्मविश्वास छ। र अर्को कुरा मैले प्रायोरिटी दिएको भनेको कुरा अर्को चाहिँ जनचेतनामूलक कार्यक्रम पनि हो। त्यो कार्यक्रम पनि कुनै पनि कामहरू हाम्रो चाहिँ चेतनाकै उपज हो। सोसाइटीमा जेसुकै कामहरू हुन्छ त्यो चेतनाकै उपज हो। त्यो भएको भएर त्यो चेतनाको स्तर चाहिँ अन्तर्क्रियाको माध्यमबाट, प्रशिक्षणको माध्यमबाट अलिकति चाहिँ बढाउन सक्यो, एउटा अभियानको माध्यमबाट अलिकति त्यसलाई चाहिँ बुस्ट गर्न सकियो भने त्यसले चाहिँ सकारात्मक प्रभाव पार्छ भन्ने एउटा मेरो विश्वास छ। त्यो नै हो। अर्को कुरा चाहिँ विभिन्न निकायहरूसँग समन्वय गरेर हामी त अब सडकमा देखिन्छ सेतो टोपी, सेतो बेल्ट, ट्राफिक, तर सडक सुरक्षामा काम गर्नुपर्ने निकाय, अलि बढी रेस्पोन्सिबिलिटी भएको निकाय, अलि बढी स्रोत साधन भएको निकायहरू अरू नै हुनुहुन्छ।
यहाँलाई अन्य निकायबाट कतिको सहयोग पाउनु भएको छ यो काममा?
अहिलेसम्म 2 महिनासम्म मैले सहयोग पाएको छु। त्यो कतिपय सहयोगहरू ठोस रूपमा देखा पनि परिसकेका छन्। यहाँले नेपालगञ्जको अटो व्यवस्थापनको काम सुरुवाती काम पनि देख्नु भएको छ। कतिपय क्षतिग्रस्त संरचनाहरू पुनर्निर्माणका कामहरू जस्तो ट्राफिक लाइट हाम्रो पुनर्संरचना सञ्चालनमा आइसकेको छ। सडकमा हाम्रा सडक सुरक्षाका सङ्केतहरू, ट्राफिक सङ्केतहरू पनि पुनर्निर्माण हुने कामहरू यहीँ पनि अहिले बाहिर यहाँले देख्नुभयो बनाएर राखेका छौँ हामीले, यो इन्स्टल गर्न मात्रै बाँकी छ। यस्ता चिजहरू सबै समन्वयबाटै सहकार्यबाटै भएका कुराहरू हुन्। अहिलेसम्म मैले नभएको निकायबाट आश्वासन पनि पाएको छु र कतिपय कुराहरू अब ठोस रूपमा यो आश्वासनहरू र ठोस रूपमा सहकार्यको चाहिँ त्यसलाई चाहिँ ठोस रूपमा चाहिँ देखा परेको छ।
विभिन्न सवारी साधनहरूमा विभिन्न खालका कोटेसनहरू लेखिएका हुन्छन् होइन? ती कोटेसनहरूले का कारण पनि प्रायः जसो महिलालाई नै घोचेर लेखेका हुन्छन् होइन? त्यसका कारण सडक दुर्घटना पनि हुने गरेको छ। त्यसप्रति तपाईँहरूले के गरिरहनु भएको छ?
र यसमा अब हेर्नुहोस्, अब क्वेसन पनि आयो। यसमा हामीले के काम गरेका छौँ भने अहिले यो हाम्रो साप्ताहिक कार्यक्रम अन्तर्गत नै छ। यसमा चाहिँ यो विभिन्न चाहिँ हेलो नेपालमा, हाम्रो चाहिँ विभागमा, उजुरीमा, हाम्रो प्रदेश कार्यालयहरूमा पनि उजुरी पर्ने विषय पनि हो र प्लस हाम्रो यो अहिले साप्ताहिक कार्यक्रममा पनि छ। यो हामीले अहिले काम गरिरहेका छौँ। यसमा यो विशेष गरी एक नम्बर कुरा के हो भने हाम्रो यो अलिकति कल्चर, अलिकति त्यो अनुशासनहीनता, उदण्डता, अर्कालाई एकअर्कालाई सम्मान गर्ने भावनाको अलिकति त्यो हो कि जस्तो लाग्छ मलाई। विशेष गरी यहाँले भनिहाल्नुभयो महिलाको अस्मितामाथि, महिलाको इज्जत प्रतिष्ठामाथि आँच आउने शब्दहरू सवारी साधनमा लेखेर गुडिरहेको सवारी साधनहरू पनि देखिन्छ प्रशस्त मात्रामा। त्यसमा हामीले काम गरिरहेका छौँ। पहिलो कुरा त के बुझ्नु पर्यो भने सवारी चालकहरूले त्यो गाडी उहाँहरूको सवारी ओनरले, सवारी मालिकले, व्यवस्थापकले किने तापनि उहाँहरूले के कमिटमेन्ट गर्नुभएको छ भने हामी सार्वजनिक सेवा प्रवाह गर्छौँ, हामी सार्वजनिक सेवा दिन्छौँ र सरकारको प्रचलित ऐन कानुनहरू पनि मान्छौँ। त्यो प्राइभेट सम्पत्ति उहाँहरूको हो, तर उहाँ सार्वजनिक सवारीमा के अरे सेवामा आइसकेपछि उहाँ चाहिँ सार्वजनिक सेवा प्रदायकको रूपमा रहनुपर्छ। चाहे त्यो जिल्ला ट्राफिक होस्, सार्वजनिक सेवा प्रदायकको हैसियतले जिल्ला ट्राफिक प्रहरी कार्यालयको जे भूमिका छ, यातायात व्यवस्था कार्यालयको जे भूमिका छ, सवारी व्यवस्थापकको, सवारी कम्पनी, सार्वजनिक सवारी चलाउने कम्पनीहरूको पनि त्यत्तिकै भूमिका छ। त्यति कुरा उहाँहरूले प्रोफिट लिनुहुन्छ, हामीले प्रोफिट लिँदैनौँ। यति मात्रै हो। जिम्मेवारीको हिसाबले हामी बराबर नै हो। यदि उहाँहरूले यो मनन गर्नुभयो भने कुनै पनि सार्वजनिक सवारीमा यो लेख्न कसैले कुनै सरकारी कार्यालयले त्यो आँट गर्छ त? आँट गर्दैन नि, किनभने त्यो जिम्मेवारीको बोध हो। त्यो जिम्मेवारी बोध उहाँहरूमा पनि भयो भने उहाँहरूले आफ्नो पब्लिक प्राइभेट प्रपर्टी हो, म आफ्नो साधनमा जे पनि लेख्छु भन्न पाउनुहुन्न। यति मात्रै होइन, उहाँले राम्रो कुरा राम्रो साहित्य लेख्न पनि पाउनुहुन्न। साहित्य लेख्ने, राम्रा चाहिँ हजुरको सायरी लेख्ने, राम्रो गजल लेख्ने त्यही किसिमको प्लेटफर्म छ। सवारी साधनमा लेख्ने होइन, गाडीमा लेख्ने होइन।
अन्तिममा केही भन्न मन लागेको छ र प्रश्न आएन भन्ने जस्तो लागेको छ?
त्यस्तो खासै विषय केही पनि छैन। मैले चाहिँ यहाँहरूलाई रिक्वेस्ट गर्ने कुरा, यहाँहरू मार्फत आम पब्लिक, आम सर्वसाधारणलाई रिक्वेस्ट गर्ने कुरा चाहिँ ट्राफिक नियमको पालना गरौँ। ट्राफिकले गरिरहेका कतिपय चाहिँ राम्रा चाहिँ कामहरूको सपोर्ट गरौँ, खुलेर प्रशंसा गर्न पनि सिकौँ। सधैँ जस्तो सरकारी संयन्त्रहरूले गरेका कतिपय राम्रा कामहरूमा यहाँहरूले, म त फेरि सबै फिडब्याक नेगेटिभ पोजिटिभ सबै फिडब्याक पढ्ने गर्छु, नेगेटिभ प्रतिक्रियाहरू पनि हुन्छ। राम्रो कामलाई नराम्रो तरिकाले यहाँहरूले विश्लेषण गर्दा सुझावको रूपमा दिन सकिन्छ, त्यसलाई हामी ग्रहण गर्छौँ। तर राम्रो गरिरहेको कामलाई चाहिँ राम्रै रूपमा प्रतिक्रिया दिन पनि म चाहिँ आग्रह गर्न चाहन्छु। राम्रो काम, त्यसले गर्दा हामीलाई एउटा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। र ट्राफिकसँग कुनै एउटा सल्लाह सुझाव र गुनासोहरू ट्राफिकसँग कुनै भए जिल्ला ट्राफिक प्रहरी कार्यालयको कार्यालय प्रमुख र जिल्ला ट्राफिक प्रहरी कार्यालयको कन्ट्रोल रुमको सम्पर्क नम्बर 24 घन्टा रिसिभ हुन्छ, यहाँहरूलाई रेस्पोन्स हुन्छ। कृपया त्यसमा यहाँहरूले आफ्नो गुनासो, सुझाव र प्रतिक्रिया दिनुहोला। यति नै हो।
त्यो नम्बर पनि भनिदिनुहोस् न।
मेरो नम्बर चाहिँ व्यक्तिगत कार्यालय प्रमुखको नम्बर 98580598580601 हो भने हाम्रो कन्ट्रोलको 9858090601 हो। यही नम्बरमा चाहिँ यहाँहरूले दुईवटा नम्बरमा जतिसुकै बेला पनि कम्फोर्टेबल एकदम फिल गरेर फोन गर्दा हुन्छ।
हस् त, समय दिनुभयो यसका लागि धन्यवाद।
Thank you, thank you. मलाई पनि यो नेपाल टेलिभिजन जस्तो लोकप्रिय सञ्चार माध्यममा आफ्नो दुई शब्द सेयर गर्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, नागरिक सरोकारमा आजको विषयवस्तु सुरक्षित सडक रहेको थियो। आजका पाहुना हुनुहुन्थ्यो जिल्ला ट्राफिक कार्यालयका ट्राफिक प्रहरी निरीक्षक कनकबहादुर शाही। आगामी अङ्कमा नयाँ विषयवस्तुका साथ हामी पुनः फेरि तपाईँहरूमाझ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि म प्रस्तोता रुद्र सुवेदीसहित सम्पूर्ण युनिट बिदा माग्छौँ। हस् त, नमस्कार।